साथीहरू, के तपाईहरूले सीआरएन नम्बर हराउनुभयो अथवा बिर्सिनुभयो? यदि तपाईहरूको सीआरएन नम्बर अहिले तत्कालै छैन र ब्याङ्क पनि टाढा रहेको छ, त्यसपछि तपाईहरूको सेयर भर्ने म्याद पनि कम रहेको छ, अत्यन्तै कम, सीआरएन नम्बर ल्याइसकेपछि भर्दाखेरि तपाईहरूले भ्याउनुहुन्न भनेदेखि यो भिडियोलाई हेर्नुहोला। आज हामी तपाईहरूलाई सीआरएन नम्बर कसरी पत्ता लगाउने सजिलैसँग, यदि तपाईहरूसँग कम्प्युटर छ, इन्टरनेट छ भनेदेखि तपाईहरूले यो भिडियोलाई अपनाउनुहोला। साथीहरू, भिडियोलाई सुरु गरौँ। यदि तपाईहरू हाम्रो च्यानलमा भर्खरै मात्र नयाँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला सीआरएन नम्बर पत्ता लगाउनुको लागि। साथीहरू, सर्वप्रथम तपाईहरू अब आफ्नो क्रोम ब्राउजरमा जानुहोस्। यदि तपाईहरूसँग फायरफक्स ब्राउजर मात्रै छ भनेदेखि योबाट तपाईहरूले सीआरएन नम्बर पत्ता लगाउन सक्नुहुन्न। त्यसैले तपाईहरूले क्रोम ब्राउजर अथवा एज ब्राउजर, यो जुन नयाँ एज ब्राउजर छ, यी दुईटा मध्ये क्रोम र एज ब्राउजरबाट तपाईहरूले सजिलैसँग सीआरएन नम्बर पत्ता लगाउन सक्नुहुनेछ। मेरो share.cdsc.com.np मा लगइन गर्नुपर्ने हुन्छ। लगइनको लागि हामीलाई पासवर्ड र हामीसँग युजर आइडी हुन्छ। त्यसपछि हामी आफ्नो क्यापिटल सेलेक्ट गर्नेछौँ अथवा ब्रोकर सेलेक्ट गर्नेछौँ। ब्रोकर सेलेक्ट गर्नेछौँ। अब हामी लगइन गर्नेछौँ। हाम्रो मेरो सेयरको जुन हामी सेयर भर्ने गर्छौँ, सेयर खाता भन्छौँ यसलाई, मेरो सेयर खाता रहेको छ। यसलाई खोलिसकेपछि अब हामी कहाँ जान्छौँ भन्दाखेरि अब हामी my bank request भन्ने ठाउँमा जान्छौँ। My bank request भन्ने ठाउँमा जान्छौँ। साथीहरू, यो सबै विधि गर्नको लागि तपाईहरूले क्रोम ब्राउजरमा गर्नुहोला, नत्र भनेदेखि तपाईहरूको यो कार्य सफल हुँदैन। सीआरएन नम्बर पत्ता लगाउनको लागि क्रोम ब्राउजर नै प्रयोग गर्नुहोला। अब त्यसपछि तपाईहरू जानुहोस् my bank रिक्वेस्टमा। My bank रिक्वेस्टमा तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ, my bank रिक्वेस्टमा ब्याङ्क रिक्वेस्ट यहाँ आइसकेको छ। अब हामी जुनसुकै ठाउँमा तपाईहरूले जहाँसुकै क्लिक गर्न सक्नुहुन्छ, राइट क्लिक थिच्नुहोला, माउसमा राइट क्लिक थिच्नुहोला। राइट क्लिक थिचिसकेपछि तपाईहरू यहाँ जानुहोला इन्सपेक्ट भन्ने ठाउँमा। इन्सपेक्ट, हामी यहाँ कोडिङहरू हेर्नेछौँ। इन्सपेक्टमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ, साइडमा हाम्रो कोडिङहरू आइसकेको छ। वेबसाइटको के के कोडिङ छ यी सबै चिजहरू आइसकेको छ। त्यसपछि हाम्रो यहाँ ब्याङ्कको सबै इन्फर्मेसनहरू देखाइरहेको छ। त्यसपछि अब हामी यहाँ जानेछौँ, तपाईहरूले माथि देखिरहनु भएको छ इलिमेन्ट कन्सोल सोर्सेस। अब हामीले यहाँ यो एरो जुन देखाइरहेको छ यहाँ क्लिक गर्नेछौँ। अब क्लिक गरिसकेपछि हामी नेटवर्क भन्ने अप्सनमा जानेछौँ। नेटवर्कमा क्लिक गर्नुहोला। नेटवर्कमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ फिल्टर, फिल्टरभन्दा तल रहेको छ अल, फेच, एक्सएचआर, जेएस, यहाँ विभिन्न खाले अप्सनहरू तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईहरूको यहाँ अलमा लागेको छ भनेदेखि फेच एक्सएचआरमा क्लिक गर्नुहोला, एक्सएचआर, फेच एक्सएचआर। अब यो क्लिक गरिसकेपछि तपाईहरू के गर्नुहोला भने तपाईहरूले यहाँ जुन मेरो सेयरको यहाँ लिङ्क देखिरहनु भएको छ, यसको साइडमा यहाँ रिफ्रेस अथवा यो घुमाउरो एरो तपाईहरूले देखिरहनु भएको छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईहरूको यहाँ रिफ्रेस हुनेछ। रिफ्रेस भइसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँ विभिन्न ओन डिटेलहरू विभिन्न आइसकेको छ हाम्रो। अब यहाँ आइसकेपछि तपाईहरूले यहाँ तल देख्न सक्नुहुनेछ दुईटा नम्बर 1801, 1801, यस्तै किसिमका नम्बरहरू तपाईहरूले देख्न सक्नुहुन्छ तपाईहरूको स्क्रिनमा पनि। यदि तपाईहरूले हाम्रो यो भिडियोलाई फलो गर्दै हुनुहुन्छ भनेदेखि यही किसिमको आइरहेको होला तपाईहरूको। अब तपाईहरूले यहाँ देख्नु, अब सबैभन्दा तलकोमा क्लिक गर्नुहोला। सबैभन्दा तलको लास्टको अन्तिमको 1801मा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ साइडमा, नेमको साइडमा प्रिभ्यू भन्ने देखाइरहेको छ। यदि तपाईहरूले हेडरमा क्लिक गर्नुभयो भने यो हुँदैन, त्यसैले तपाईहरूले प्रिभ्यूमै लानुहोला। प्रिभ्यूमा लैसकेपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा तल तपाईहरूको सीआरएन नम्बर देखाइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सीआरएन नम्बर, हाम्रो सीआरएन नम्बर पत्ता लागेको छ। यदि तपाईहरूको पनि सिआरएन नम्बर तपाईहरुले बिर्सिनु भयो, ब्याङ्क टाढा छ, सिआरएन नम्बर तत्कालै चाहिएको छ भनेदेखि तपाईहरुले यसरी पत्ता लगाउन सक्नुहुनेछ। आशा छ साथीहरू तपाईहरुलाई यो सिआरएन सम्बन्धी हामीले दिएको इन्फर्मेसन अथवा सिआरएन पत्ता लगाउने कसरी भनेर यो भिडियोमा तपाईहरुले पक्कै पनि जान्नुभयो होला। जान्नुभएको छ भनेदेखि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुहोला। त्यसपछि तपाईहरुलाई यो इन्फर्मेसन मन परेको छ भने आफ्ना साथीहरूमा सेयर गर्नुहोला। विभिन्न तपाईहरुका साथीहरू पनि सिआरएन नम्बर कसरी पत्ता लगाउने भनेर भौतारिरहेको हुनसक्छ, त्यसैले यो लिङ्कलाई हाम्रो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। यदि तपाईहरु हाम्रो यो भिडियो हेर्दा हेर्दै अन्तिमसम्म आइपुग्नु भइसकेको छ भनेदेखि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यस्तै किसिमका भिडियोहरू तपाईहरुलाई हामी आगामी दिनमा ल्याउनेछौँ। र हामी तपाईहरुलाई के भन्न चाहन्छौँ भने यदि तपाईहरुलाई कस्ता किसिमका भिडियोहरू सेयर सम्बन्धी चाहिन्छ भनेदेखि तपाईहरुले तल कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला। के सम्बन्धी भिडियो चाहिएको छ सेयर सम्बन्धी। यदि तपाईहरु भिडियो चाहनुहुन्छ, थप भिडियोहरू, तपाईलाई एकदम प्रब्लम परेको छ भनेदेखि पक्कै पनि आफ्नो कमेन्टहरू सेयर गर्नुहोला हामीलाई। हामी तपाईहरुलाई अर्को भिडियो बनाएर तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। आशा छ साथीहरू तपाईहरुलाई यो भिडियो मन पर्यो। यसका साथसाथै अब हामी तपाईहरुबाट छुट्टिने बेला भइसकेको छ। तपाईहरुको दिन सुख रहोस्, तपाईहरु सधैँ सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् र मस्त रहनुहोस् भन्दै हस्त नमस्कार।